सेवारो नमस्ते, welcome back to my channel. अर्को पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो चाहिँ यसको पार्ट 2 रहेको छ हैन। यो फुल भिडियो साथीहरूले मागेको मागै हुनुहुन्थ्यो नि त, पहिला कमेन्ट गरेर फुल भिडियो राख्नुहोस् सिस भनेर धेरैजनाले कमेन्ट गर्नु भएर चाहिँ मैले फाइनली अर्को नयाँ भिडियो राखिसकेको छु हैन। यो चाहिँ पार्ट 2 हो, यसमा चाहिँ सबै फुल भिडियो आउँछ। तपाईँहरूलाई यदि गुराँसे बुट्टा बुन्न चाहनुहुन्छ भने मेरो भिडियो हेरेर तपाईँहरूले सिक्न सक्नुहुन्छ भन्दै मैले सुरु गरेँ हैन। साथीहरू मेरो हात चाहिँ यस्तो छ है, फेरि कालो न कालो छ है, घामले डढेर फेरि अलिअलि भएको मासु पनि कालो भएको छ, हातलाई चाहिँ इग्नोर गरिदिनु होला। अब मेरो बुट्टाको काम चाहिँ सुरु हुन्छ साथीहरू। यस्तरी ठ्याक्क अस्तिको पार्ट 1मा यहाँ पुगेको थिएँ साथी, अनि त्यहाँदेखि मैले स्टप गरिरहेको छु अनि फेरि कन्टिन्यू गरिरहेको छु। अब यहाँदेखि फेरि सुरु हुन्छ। अस्तिको पार्ट 1 हेर्नु होला, तपाईँहरूले हेर्नुभएको छैन भने त्यहाँनिर छ सुरुदेखि। तपाईँहरू जतिजनाले आउँदैन नि यो भिडियो हेरेर एकदम मजाले आउँछ तपाईँहरूलाई। त्यही भएर मैले अर्को नयाँ भिडियो पनि लिएर उपस्थित भइसकेको छु। ला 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 ला। भिडियो बनाउँदाखेरि त झन् मलाई बुन्नै पो आउँदैन त साथीहरू, कस्तो अकमकिहाल्छु कि, ढिलो पनि बुन्छु। मेरो चाहिँ फेरि एउटा हात मात्रै चल्छ धेरै जस्तो, यस्तो गर्नुपर्छ होइन एउटा हातले, अनि एउटा हातले यस्तो गर्नुपर्छ, छिटो हुन्छ। यदि तपाईँहरूलाई गुराँसे साडी भन्दा नि जुनसुकै साडीहरू चाहिएमा मलाई सम्पर्क गर्नुहोला, एकदम सस्तो मूल्यमा दिन्छु म तपाईँहरूलाई। म अहिलेसम्म पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न, लाइक गर्न नबिर्सिनु होला, किनभने म फेरि फेरि नयाँ नयाँ भिडियो अर्को नयाँ नयाँ बुट्टाको साथमा पनि आउनेछु। त्यसको लागि तपाईँहरूले सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुपर्ने हुन्छ। टक्क मेरो भिडियो अगाडि नै तपाईँको फोनमा आउँछ कि, त्यही भएर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। यदि मलाई मेरो भिडियो मनपर्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। म त फेरि यो त एडिट नगरी ऱ्यान्डम हान्ने लाउँछु नि फेरि, त्यही भएर के के बोल्दैछु फेरि मलाई पनि थाहा हुँदैन फेरि मलाई। यो चाहिँ यस्तो भएर अगाडि बढ्छ होइन, एउटा एउटा गर्दै घट्छ अनि मन्दिर जस्तो हुन्छ क्या, चुच्चो हुन्छ स्टार्ट। यो पात चाहिँ सबै चार चारवटा स्टेप भाँचेको छ, अनि यो चाहिँ दुइटा मात्रै तपाईँहरू सक्नुहुन्छ। अनि यदि अर्को भिडियो पनि छ है मेरो च्यानलमा, प्लेलिस्टमा गएर हेर्नुभयो भने चाहिँ अरू अस्ति पनि मैले बनाएको छु यो गुराँसेको फुल भिडियो, त्यो पनि हेर्न सक्नुहुन्छ। फेरि मेरो फोन त यति भिडियो बनाउँदा बनाउँदै ब्याट्री लो भएर एकछिनमा अफ भइहाल्छ। म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने। गीत गाउनु खोजेको कि अलिक भोइस नराम्रो रहेछ कि अहिले, त्यही भएर मैले नगाइकन यहाँ काम मात्रै सुरु सुरु गर्दैछु। यो चाहिँ अब इन्ड हुन लागिसकेको छ, लागिसकेको छ, इन्ड हुन लागिरहेछ। कस्तो बोल्न पनि आउँदैन हौ फेरि। यो चाहिँ लास्टमा यसरी इन्ड हुन्छ, हेर्नु है। फेरि एउटा हात मात्रै चल्छ यार हतारको बेला त। यहाँ त इन्ड भइसक्यो, यहाँ चाहिँ एउटा इन्ड हुनु बाँकी छ। यहाँ इन्ड भइसकेको छ, तर पनि यहाँदेखि अब चाहिँ माथिल्लोपट्टिको स्टेप सुरु गर्नु पऱ्यो नि त। अनि यस्तो गर्ने, अनि एउटा धागोलाई यसले धागोले थिचिदिने यसले यसरी। अनि यता त इन्ड भएको छैन नि त, यता इन्ड नभएपछि यताकोलाई फेरि कन्टिन्यू हो यस्तो। यदि तपाईँहरूलाई पुतली पनि बुन्न आउँदैन भने कमेन्ट गर्नुहोस् ल। अझै साडीको भिडियोमा अरू के के डिटेल्स आउँदैन कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई सिकाउने छु। मजाले घरमा बसी बसी सिक्न सक्नुहुनेछ। तपाईँहरू यो स्टेपमा पुगिसकेपछि अब यसलाई एउटाले थिच्ने, एउटालाई यसरी थिच्ने, अनि अघि एउटालाई थिचेको थियो नि, अब दुइटालाई थिच्ने। मेरो जीवनबाट जाने भए जाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। अब तिनवटा। अनि त्यसपछि अब यहाँ अघि एउटाले थिचेको थियो नि त, अब यसलाई एउटा दुइटा थिच्ने यसरी। अब यसरी नै बढ्दै जान्छ है साथीहरू। मेरो क्यामेराम्यान फेरि गलेर फतक्क भइसक्यो साथीहरू, के गर्नु गाह्रो छ के। छिटो छिटो बुन्छु ल म, भिडियो लामो हुन्छ फेरि। यहाँनिर राखेको छैन नि, अब राख्ने बेला हुन आँट्यो है। कति स्टेप भयो? एक स्टेप, दुई, तिन, चार भएछ। चार स्टेपसम्म नराख्दा नै हुन्छ पात एकछिन। गुराँसको फुल राम्रो हुन्छ। तर अन्तिम पल्ट भेट्न आऊ। अब फेरि नराख्ने, पाँचचोटिसम्म यता र उता गरेँ। अब चाहिँ यहाँनिर कति चारवटा धागो थिच्यो, चारवटा कि पाँचवटा धागो थिच्यो, यसरी बढ्दै जान्छ। अब यहाँनिर पात राख्ने यसरी। ल, फ्यान चलिरहेछ, फ्यान चलेर यहाँ म बोलेको सुन्नु भएन कि क्या हो साथीहरू। उता पो लगाएको छैन रहेछ बुट्टा फेरि। मान्छेले त यसले यसरी काट्छ हौ यो हातले, मलाई त काट्नै आउँदैन बुट्टा, चुरम्ला मात्रै जान्छ अगाडि। निदाउँदै पो छ सिसा हो है, फेरि दिमाग खराब हुन्छ फेरि मेरो। क्यामेरा पक्रिरहेको छ निदाइरहेछ यार मान्छेहरू, साह्रै निदाउँछ कि साह्रै निदाउँछ।
आफू यहाँ गलेर फतक्क भइसक्यो।
अस्ति तल बाहिर बसिरहेको थिएँ नि, त्यतिखेर फोन सोन सबै थुत्ता पनि थाहा नपाउने गरी निदाउँदो रहेछ मान्छेले।
तल पर्खिँदै बसेको त्यतिखेर त।
अँ जस्तै सपोज
अनि त नबोले पो हिँड्दो रहेछ त।
आएर थाहा पाउँछ कि भनेको, यत्रो त उसको अगाडि नाचेको थाहा नै पाउँदैन, खटक खटक गर्छु थाहा नै पाउँदैन, सुतेको त सुतेकै। आज 20 मिनट जति सुतिस होला,
पानी दिनुपर्ने होला भनेर बसेको, म पनि खानु पऱ्यो भनेको त उता अघि सबै काम सकेर पो भित्र छिर्न आँटेको। कम्ती छिर्न उठाउनु पर्दैन त नि।
डिस्टर्ब हुन्छ कि भनेर नउठाएको नि।
अनि पानी पनि खाइनस् त त्यतिखेर त।
होइन
उसकै लागि पर्खिँदै बसेको, बेकारमा बसेको।
होइन, भित्र बस्दा निद्रा लाग्छ भनेर बाहिर पढेको भनेको होइन।
त्यतिखेर त तल पर्खिरहेको थियो, पढेको थिइनँ।
अब यो अर्को स्टार टिप्ने बेला हुन आँट्यो साथीहरू, यहाँ गफै गफमा कहाँ पुगिसक्यो, कति मिनट भइसक्यो गाइज?
10 मिनट।
ओ my God, छिटो छिटो बोल्नुपर्ने हुन्छ।
भिडियो लामो भए पनि होस् न, राम्रोसँग बुझ्नु पऱ्यो नि। मैले यस्तो राम्रोसँग पक्रिएको छु कुन।
अस्ति पहिला त मैले होइन, म कति त्यो स्ट्यान्डमा उयो टुलहरू राखेर के गरेर त्यो एडजस्ट गरेर मैले लाइभमा सिकाएको छु, लाइभ भिडियो बनाएको छु। अनि एकचोटि खोइ कसलाई पक्रिनु लगाएँ, रिसाउँदै रिसाउँदै, होइन हौ अस्ति तल हौ, रिसाउँदै रिसाउँदै पक्रिदियो म।
मलाई नि पर्खिनु लागेको थियो आनन्द सानो हुँदाखेरि। अनि पक्रिएर बस्नु पऱ्यो, ऊ चाहिँ उसको काम चाहिँ गरिरहेको छ। अनि
यो त यति पक्रिनु नि कति गाह्रो हुन्छ साथीहरू यहाँ मान्छेहरूलाई।
गाह्रो छ के।
अनि पकिदिँदा पनि फेरि राम्रो पकिदिन भन्दा कम्ती रिस उठ्छ।
त्यो त भन्नु पऱ्यो नि, भनेन भने त राम्रै बनाइदिँदैन नि त। ए कस्तो भन्नै बिर्सेछु, अहिले यताको टिपिसकेँ गाइज। यो आफूले यो अलिकति ठुलो यहाँ तलको जत्रै भएपछि नि, यहाँ तलको जत्रै भएपछि चाहिँ यसलाई इन गरिहालेर अर्को टिपिहाल्नुपर्छ है। यो भिडियोमा चाहिँ धेरै गफ भयो होला, हावा हावाको गफ हाम्रो सुन्नुभयो होला। Don't mind okay. अस्तिको आधी घन्टा जति भयो होला भिडियो नि। यो त आधी घन्टाभन्दा छिट्टै सक्छु भनेको त नसक्ला जस्तो छ त हौ। झन् भिडियो बनाएको बेला त हातै लाग्दैन त। यसरी नै घट्दै घट्दै जान्छ साथीहरू, एउटा एउटा। अनि यो चाहिँ नि, यो चाहिँ साथीहरूलाई अलिकति माथिसम्म जान्छ, अनि त्यहाँदेखि स्टप हुन्छ। यो अलि यता यता आउँछ, एउटा एउटा यता आउँछ। यो
यत्तिकै यस्तो जान्छ भने यहाँसम्म,
यहाँसम्म सिधा, यसको सिधा यहाँसम्म जान्छ। अनि यो पातको पनि चाक यता आउँछ, यसको पनि माथि जान्छ, अनि यहाँ ठोकी यहाँ त यहाँ जस्तै हुन्छ।
ठ्याक्कै यो जस्तै हुन्छ भने यसको सिधा
बुझिहाल्नुहुन्छ नि मेरो साथीभाइहरूले। मान्छेहरूको आफ्नै आफ्नै स्टाइल हुँदो रहेछ कि,
एउटा एउटा गरेर छोड्नुपर्छ।
आफ्नै आफ्नै स्टाइल हुँदो रहेछ क्या बुन्ने। अरू मान्छेले अर्कै खालको बुन्छ, तर मलाई चाहिँ मन परेन कुनै कुनै त सानो सानो बुट्टा त।
उतापट्टि नै एउटा छोड्नु पऱ्यो, यतापट्टि नै एउटा छोड्नु पऱ्यो।
कहाँ छोड्नु पऱ्यो कुन चाहिँ हो
यहाँ यहीँ
यो त माथि माथि घट्दै जान्छ नि। यो एउटा एउटा यताबाट एउटा खान्छ, यताबाट एउटा खान्छ।
दुई दुईवटा गऱ्यो भने पनि मिल्दैछ नि।
बुन्दै गएपछि आफै जानिहाल्छ नि। बुन्ने मान्छेले नि त्यो हेर्ने मान्छेले पो आउँदैन त, गर्ने मान्छेले त सबलाई आउँछ।
यता बिर्सिन्छ फेरि यता
एकछिन बिर्सिँदैन। ठाउँ यो अड्क्यो फेरि यहाँ। जाने भए जाउँ। तपाईँहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ गाइज, ठाउँको नाम पनि लेखिदिनु होला। म चाहिँ झापा दमकबाट तपाईँहरूको लागि यो बुट्टाको भिडियो बनाउँदैछु। तपाईँहरूले यो बुट्टा राम्रोसँग हेरेर तपाईँहरूले पनि योभन्दा राम्रो राम्रो बुट्टाहरू बुन्नुहुन्छ होला भन्ने आशा राखेको छु ल साथीहरू। थ्यात्तेरिका अब के अड्किन्छ हौ,
अब एन्टिना निकाल्नु त दुइटा 15 मिनट हुन्छ भयो।
होस् न हौ।
आधी घन्टाभन्दा बढी पक्नु
उसले बुन्दा त 2 घन्टा पनि सक्दैन होला। अस्ति टक्क बेटी अस्ति चार्जै सकेर दिमाग खराब भयो नि, बन्दै हेरेको चार्जै सकिगयो।
त्यहाँदेखि त होइन,
त्यहाँदेखि 2 दिन नबुनेर आज बल्ल बुनेको।
यो फेरि बुन्दाखेरि फेरि यता भित्र नहोला भन्ने होइन।
भिडियोको लागि 2 दिन नबुनी बसेको। यति दुःख गरेर भिडियो बनाएको छ कि त्यही पनि।
पानी पऱ्यो लुगा
अस्ति पनि पानी पऱ्यो नि, पर चाहिँ राम्रोसँग सुकेको छैन, मैले पनि परै सुकाएको छु।
बाबाहरूको त सुक्यो होला नि हिजो अघि नै छ।
राति भिडियो बनाउँदाखेरि फेरि हुँदैन हो, अनि त्यसको लागि दिउँसो कुर्नै पर्यो। अनि यो भिडियोको लागि 2 दिन साडी नबुनी बसेको म, नत्र म यो साडी अस्ति सक्थेँ।
उतापट्टि
साडी सक्यो, पैसा बेच्यो, पैसा पनि सकिहाल्थ्यो भने अस्ति। टाइम पास मात्रै हो क्या, पैसाको त के कुरा गर्नु, पैसा त आउँछ जान्छ। तर मलाई यो साडीले धेरै थोक दिएको छ है जिन्दगीमा। मेरो एभ्री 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 खर्च यसले नै उठाउँछ, उठाइरहेछ अहिलेसम्म।
उठाएर पनि कति सेभिङ गरिसकेको छु भने।
सुन चाँदी हिरा मोती जोडेको छु सायद गाइज।
सुन चाँदी मात्र नभएर हिरा मोती पनि भयो।
डायमन्डको रिङहरू
लगाएर बस क्या दिदी, फुकाएर नराख्नु न।
हराउँछ क्या। फेरि आफूले पैसा कमाएको पैसा त यति साह्रो माया लाग्छ कि चलाउँदा पनि 10 चोटि सम्झेर मात्रै चलाउनुपर्छ गाइजहरू।
एकचोटि नसम्झेर चलाउँछु अरूको चाहिँ।
अरूको त पैसा नै होइन जस्तो लाग्छ क्या। आफ्नो मेहनतको कमाइ भनेको 1 रुपियाँ भने पनि किम्ती हुन्छ क्या।
जुम भएर के
यस्तो मजा आउँछ नि यो गुराँसे साडी बुन्नु।
गुराँसको फुल
ल हौ, अर्कै कलरको साडी धागो छिर्यो फेरि।
निकाल्यो। अब एन्टिना निकाल्नु पर्नेछ।
अझै छ नि पात, उयो एक स्टेप माथि अर्को पात भएपछि मात्रै। यहाँ यसको बराबर भएपछि चाहिँ यस्तो 4-5वटा जति सिधा जान्छ, अनि फेरि यस्तो जान्छ सर्टे। हेर्दै गर्नु ल, छिटो छिटो बोल्छु र फेरि केही बुझ्नुहुन्न नि फेरि म, त्यसैले ढिलो बोल्नु पर्यो अब चाहिँ।
त्यो यो युट्युबकै उयो हेर्दाखेरि त्यो सेटिङमा ढिलो बनाउने छिटो बनाउने सबै छ, ढिलो बनाएर हेर्दाखेरि ढिलो बनाउने हेर्दा पनि
यो पनि देखान हौ घरिघरि त, अलि यतादेखि दुइटै देखिने गरी
तिनटै देखिने गरी कुरा पनि अनुहार पनि देखिन्छ है धेरै हो, अनुहार पनि थोरै देखिएला अहिले।
घरिघरि। अनुहार त नदेखा ल, यहाँ ब्रेसेस लाएर अनुहार बाङ्गी गएको छ। कहाँ घुम्छ हौ जामा लाउने,
तान्न अडियो चाहिँ।
भन्नु पो सजिलो छ त, गर्नु त गाह्रो छ नि, तर गाह्रो भए पनि गर्नै पर्ने हुन्छ।
सोचिरहेको थिएँ 24 भन्दा हुँदैछ। मेरो जीवनबाट जाने भइजाऊ।
एन्टिना निकालेको फेरि
250 छ त।
हजुर।
कति छ?
अनि यहाँ चाहिँ बरु उहिले पनि
गाइजहरू, यहाँनिर अब चाहिँ तपाईँले यस्तै निकाल्नुपर्ने हुन्छ।
220 रुपियाँ पर्दो रहेछ हौ, 220।
हँ? हो, योभन्दा कमी बेच्दास् नि फेरि।
कतिमा ल्याउनु भएको अरे बाबा?
1150।
यो चाहिँ नि साथीहरू, यो चुच्चो छ नि, यो चुच्चो जस्तै यहाँनिर चुच्चो निकाल्नुपर्ने हुन्छ होइन।
बिल छ?
यहाँदेखि यस्तो गर्ने होइन गाइज, यसको इन्डमा छ नि, यहाँदेखि सिधा यसो माथि गर्ने अनि यस्तो गर्ने, अनि यहाँ पाँचवटा धागो यस्तो गरेर यसलाई थिच्ने अनि यस्तो गर्ने, अनि यहाँदेखि फेरि यस्तो हात यस्तो गर्ने, यस्तो गर्ने। यो त अलिक यता गऱ्यो होला हौ।
200 मात्र दिने होइन?
अनि यो 3 4 5 पाँचवटा धागोलाई चाहिँ यसले थिच्ने
220। बिल छ भने बिल राख्नु न
बिल छैन, बिल
थिच्ने,
त बिल।
छैन, के बिल लेखिरहनु? यहीँ छ नि, यो अनुसार बेच्नु भने।
अनि त्यसपछि
अनि अहिले त महँगी भइरहेको।
यो एउटा स्टेप भयो हुँदाखेरि चाहिँ यो सकेपछि चाहिँ मैले निकालेको तपाईँलाई सिकाएँ नि, यहाँदेखि यस्तो गर्ने अनि यहाँ इन भएको हुन्छ नि, यहाँदेखि सिधा यस्तो गर्ने अनि गऱ्यो भने सजिलो हुन्छ। यो एउटा चारवटा भाँचिसक्यो अनि यहाँ एउटा भाँचिसक्यो, अनि यसको पालोमा चाहिँ निकाल्नु पर्ने हुन्छ। जति बोल्यो उति कुरा लम्बिन्छ, बोलेको बोलेको गर्छ पेताल्ने जस्तो त। भिडियो बनाइरहेको छु। हस् हजुर हस्, ओके, म हेर्छु त एकछिनमा, ओके ओके भन्नुहोस् नि। यस्तो गर्नुपर्छ साथीहरू। त्यहाँ टच भयो, कहाँ टच गरिस् नि। मान्छेहरू सबैभन्दा धेरै झुकिने भनेको यहीँनिर हो साथीहरू। यहाँदेखि चाहिँ नि यो यहाँदेखि तलको चाहिँ यताभित्र पसिजान्छ, यस्तो छड्के यताभित्र पसिजान्छ भने यहाँदेखि चाहिँ यस्तो आउट आउट यस्तो बाहिर जान्छ क्या हात, यस्तो देख्नुभयो नि मेरो, यस्तो बाहिर जान्छ, यस्तो भित्र जाँदैन नि। एउटा एउटा गरेर यता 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 बढ्छ एउटा एउटा, अब यसको यता बढ्छ क्या एउटा एउटा। सबैभन्दा मस्ट मान्छे झुक्किने भनेको यही स्टेपमा हो, यहीँनिर हो झुक्किन्छन् साथीहरू।
मिठो भएको छ।
होस्, सकिन आँटेको छ यिनीहरू हल्ला गरेको गरेको गर्छ। तपाईँहरूले कमेन्ट गर्नु नबिर्सिनु होला है लु। यदि तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने, जतिजनाले सिक्दै हुनुहुन्छ नि, कमेन्ट गर्नुहोस् ल। भिडियोको चक्करमा कस्तो बुन्दैछु थाहै छैन।
अब सक्नु आँट्यो नि।
छ नि अझै 35 मिनटको हुन्छ होला यो नि।
एन्टिना निकालेर फेरि माथि पनि छ होइन, माथि छ।
कति भयो अहिले? कति भयो?
3 मिनट।
अघि 25 भएको थियो।
पर्खिन्छ र चाहिँ फेरि टाइम लस हुन्छ।
स्क्रिनसट गर्नु साथीहरू, स्क्रिनसट।
गर्नु परेन। यो भिडियो हेर्ने भनेकै पूर्वको साथीहरूले त होला नि, पश्चिममा त यस्तो बुन्नु त हुन्न होला। लिम्बू जाति जहाँ धेरै बस्छ त्यहीँ त हो बुन्ने।
टिकटक चलाउनेहरूले त टिकटकबाट पनि सिक्छ।
अब टिकटक चलाउने टिकटकबाट सिक्छ कि सिक्नु त, तर पनि कसले कस्तो तरिकाले सिकाएको छ, कुन कस्तो कसको इजी छ त्यसको त्यसले छिटो टिप्ने हो क्या। जहीँदेखि सिके पनि मलाई मेरैदेखि मात्रै सिक्नुहोस् म भन्दिनँ क्या। जहाँदेखि सिक्नु मन लाग्छ, जसकोदेखि सिक्नु मन लाग्छ सिक्दा भयो त। मलाई टिकटकमा सिकाएको हेरेको मन परेन, अप्ठ्यारो लाग्यो। अब अर्कै अर्कै स्टाइल हुन्छ नि त सिक्ने, बुन्ने तरिका अर्कै अर्कै हुन्छ। अब यो मेरो ठिक लाग्यो भने मेरो बुन्नुहुन्छ, अरूको ठिक लाग्यो भने अरूको बुन्नुहुन्छ। सिक्ने मान्छेको त उनीहरूको अधिकार हो नि त, जहीँबाट सिक्ने हो।
अझै पनि यो हेरेर सिकिन भन्नेले के भन्दैछन्?
के भन्नु मैले भन्नु के छ?
अझै राम्रोसँग सिकाउँछस् कि भनेर पनि।
अब अर्को भिडियो पनि लगाइदिनु भनौँ भने यताउति भन्नु भयो भने चाहिँ लाउने हो। ए सिकिनँ मलाई आएन भन्यो भने लु तपाईँलाई आउनै पर्छ, हेर्नै पर्छ, सिक्नै पर्छ भन्ने त मेरो जरुरी होइन नि त।
होइन, अझै योभन्दा सजिलो तरिकाले सिकाउनु भन्यो भने सिकाउँछस् भने।
भिडियो रिक्वेस्ट आयो भने त बनाउँछु नि। खासमा त भिडियो बनाउनु गाह्रो छ क्या, तर पनि बनाएको अब कतिजनालाई गाह्रो हुन्छ नि त सिक्नलाई। पहिला मलाई कति गाह्रो भएको त्यही सम्झेर पनि मैले अरूले चाहिँ गाह्रो नहोस्, सजिलो तरिकाले सिकोस् न त भनेर लगाइदिएको। यो भिडियो बनाएर पैसा पाउने होइन, केही नै होइन।
त्यसरी ठोकेको।
किन?
ड्याङ्की ड्याङ गर्दैछ तर पनि पातलो हुँदो रहेछ।
पातलो त हुन्छ, तर पनि राख्छ त है, मजाले पैसा दिन्छ त। सक्यो गाइज, यो माथिको खोपेर। अब चाहिँ तपाईँहरूले सक्नुहुन्छ कि यो जस्तै यो निकाल्नुपर्छ यहाँ माथि। अब हेर्नुहोस् म कसरी निकाल्छु। यहाँ छ नि यो चुच्चो, सिधा यस्तो माथि जाने, यस्तरी बिचमा निकाल्ने हो, यसरी।
पात सक्यो।
पात सक्यो। अब दुइटालाई थिच्ने, अघि एउटालाई थिचेको, अब दुइटालाई थिच्ने। पातलो हुन्छ अरे, उसले यतिको बुन्न सक्नु छैन। अब तिनटालाई थिच्ने।
कत्रो फुल बनाएको छ अब नि।
मलाई यस्तै ठुलो फुल मनपर्छ। यसरी अब चारवटालाई थिच्ने। क्लोजमा थिच्न। ब्याट्री लो भन्न थाल्यो फोनले पनि।
छिटो बोल।
जुम आउट जुम इन नगर न धेरै, त्यो त हेर्दा गिद्दी पो हुन्छ त। यस्तो सानो मात्रै यस्तो चुचो निकाल्यो भने कस्तो नराम्रो यहाँ पुड्के देखियो नि त। यस्तै ठुलो बनायो भने चाहिँ राम्रो देखिन्छ क्या, हेर्दै जानु ल। फोन तातेर गालै तातो भइसक्यो मेरो। सक्नै सक्दैन होला नि। सुत्दै बसिस् कि? सुत्दै बसिस् कि?
सुतेको।
ल कस्तो चुड्यो मुला। निद आउँदै बसेपछि क्या हो यार, हातहरू हल्लाउँछ यस्तो। बुन्नेलाई पनि साह्रो हुन्छ क्या। म त बरु पक्रिन्छु। बुन्न आउनु पऱ्यो नि, यतिको बुट्टा बुन्नलाई त आउँछ कि, तर तेरो तान जस्तो होइन नि त मेरो। अलिक अप्ठ्यारो हुन्छ नि त हल्का। फुल बुट्टा कस्तो देखिरहेको छ माथिदेखि देखा त। हो यसरी कहाँदेखि देखाउँदा राम्रो देखिन्छ। हेम्याक्नो मागमे वाइन्सङ सिङ सिङ लारो। अनि त्यो गीत त के पो थियो यार।
भयो। अब चाहिँ भयो भने।
अब चाहिँ भयो होला साथीहरू। अब यताको एकचोटि निकालौँ न। अहिले मैले देखिँदैन।
यो पनि यति, यो पनि यति ठिक्क भयो नि त। पक्रि त्यसो।
आता त फोन तातेछ हौ। हेर्नु गाइज, यस्तो राम्रो बुट्टा भएको छैन, यहाँनिर झ्यालले ठिलिक्कै टल्केर बुट्टा पनि कस्तो देखेको यार। यस्तो भइसकेको छ फाइनली बुट्टा चाहिँ। यति बुन्नलाई नि कति सकस परेको यार। हात फेरि कति कालो यार, फोनमा त झन् कालो देखिन्छ त। तपाईँहरूले यसरी एउटा एउटा यहाँदेखि घट्छ, गर्दै जान्छ अनि टक्क यो सेपमा आउँछ। तपाईँहरूलाई यदि आएन भने फेरि पनि कमेन्ट गर्न सक्नुहुन्छ। यदि अन्तिमसम्म हेरेर जसले साथ दिनुभयो उहाँलाई मुरी मुरी धन्यवाद। फेरि पनि अरू अरू नयाँ नयाँ भिडियोहरूको साथमा उपस्थित हुनेछु होइन। नयाँ नयाँ बुट्टाहरू तपाईँहरूलाई आउँदैन भने सिकाउनेछु। कमेन्ट चाहिँ जरुर गर्नुहोला भन्दै म अहिलेको समयमा चाहिँ मैले भिडियोलाई इन्ड गर्न चाहेँ। ओके, टाटा, बाई बाई, फेरि पनि भेटौँला। Okay, see you again.